केसमा बाँध्ने पनि रहेछ होइन, तिरङ्गाकै रहेछ। यो फुल रहेछ।
के गरेको? झन्डाको बनाउनु पर्छ।
झन्डा हम फ्री में लगाने वाला आदमी।
आज चाहिँ यहाँनिर चाहिँ सायदै एउटा केही कार्यक्रम हुनसक्छ, सायदै फुटबलहरू हुनसक्छ मेरो विचारमा, किनकि यहाँनिर ग्राउन्डमा एकदमै नेटहरू लगाइसकेको रहेछ। यहाँ कमिटीहरू पनि बसिरहेको रहेछ, साथै सायदै हो रहेछ यहाँनिर फुटबल रहेछ होइन। एकदमै यहाँनिर नेटहरू बाँधिँदैछ भनेपछि यहाँको आज चाहिँ एकदम रमाइलो क्षण हुने रहेछ होइन। सायदै म बस्नु पाइन्छ होला भने बस्नु पाइनँ, अब एकदमै यो विश्व। आज चाहिँ खोप्रेल बजारको इन्डिपेन्डेन्स डेको दिनको यो झलक खोप्रेल बजारको होइन। बिहानदेखि नै यहाँ राष्ट्रिय गीतहरू, देशभक्ति गीतहरू बजिरहेछ। प्रत्येक गाडीमा तिरङ्गा एकदमै उयो भइरहेको छ। यहाँ चाहिँ यो बाँसमा चाहिँ
के गरेको? झन्डाको बनाउनु पर्छ कि खोक्रीको? बाहिर गर्नुपर्छ।
यहाँ चाहिँ लट्ठीमा चाहिँ खिपेर चाहिँ।
मेरोपट्टिको पनि लिनु साथीको।
खै, कहाँ छ?
यो पनि देख्ने यो नि मेरो।
खिचिरहेको छु त अन्त।
भन्नुपर्छ, 15 अगस्तमा शिखर पनि खानुपर्छ।
यो चाहिँ लट्ठीमा चाहिँ झन्डा हालेर बेच्नुको लागि चाहिँ यहाँनिर यस्तो छ, यो बाँस खिपिरहेछ होइन, मजाको बनाइरहेछ। आज चाहिँ एकदमै यहाँ झन्डाको बजार छ अनि मजाको भइरहेको छ। जे होस्, आजको यस पावन अवसरमा हामी पनि खुब मजाले मनाउनेछौँ आजको यस स्वतन्त्र दिवसलाई होइन, खुब इन्जोय गरेर मनाउनेछौँ। आज चाहिँ यहाँ चाहिँ एकदमै दामी दामी रहेछ। यो केसमा बाँध्ने पनि रहेछ होइन, तिरङ्गाकै रहेछ। यो फुल रहेछ केसमा लाउने होइन, यो झन्डा यो उयोमा लाउने यो उयो रहेछ, खदा जस्तो।
झंडा हम फ्री में लगाने वाला आदमी। झंडा कोई खरीदेगा? झंडा तो गवर्नमेंट का है, फ्री में लेता है। जाके किसी का गाड़ी से उठा के लगा। हाँ, वो देखो वीडियो करके भी बैठा है। क्या बहिनी?
ऊ पर मासु लिएर सबै बाइकमा चाहिँ अहिले एकदम तिरङ्गा लाएर चाहिँ एकदमै बाइकिङ गर्दै रहेछ यहाँको होइन। स्टुडेन्टहरू होला सायदै सबैजना एकदम बाइकिङ गर्दै जाँदैछ। हेर्नुहोस्, यहाँ पर बाइकसँगै छ, थुप्रै छ बाइकिङ होइन। अनि यहाँ छ स्टुडेन्टहरू। र आजको यस इन्डिपेन्डेन्स डेको होइन, अथवा स्वतन्त्र दिवसको यो जुन चाहिँ मुख्य दिन रहेको छ होइन, यसमा अब हामी पहाडीमा त थुप्रै प्रकारको आज कार्यक्रमहरू हुन्थ्यो है। तर आज त म यहाँ तराईमा भएकोले गर्दा म धेरै त्यस्तो बनाउन सकिनँ। जे जस्तो होस्, मैले बुटुले अथवा मैले देखे अनुसार, मैले जाने अनुसार चाहिँ मैले आजको यो पावन अवसरलाई पनि मैले सानो भिडियो बनाएर तपाईँहरू माझ मैले ल्याउने प्रयत्न गरिरहेको छु है। जे होस्, तपाईँहरूले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, किनकि धेरै दिन भयो मैले नहालेको, 10 दिन 12 दिन भयो भिडियो नगरेको, किनकि म भ्याएको पनि थिइनँ कतिवटा कारणवश, किनकि मेरो आफ्नो कतिवटा कामले गर्दा एकदम व्यस्त नै रहिरहेको हुन्छु। र त्यसले गर्दा म तपाईँहरू माझमा कन्टिन्यू भिडियो हाल्न सकेको छुइनँ। त्यसको लागि क्षमा चाहँदै है, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो भने तपाईँहरू कमेन्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै यो गरेको छु र बिदा लिन चाहन्छु। धन्यवाद।